नेपाल अहिले इतिहासको एउटा विशिष्ट मोडमा छ। हामीले 6 दशकभन्दा बढी लामो बलिदानीपूर्ण सङ्घर्ष लोकतन्त्र स्थापनाको लागि गर्यौँ। अहिले नेपालमा ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तन भएको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रका रूपमा यो परिवर्तन संविधान सभाबाट नयाँ संविधान जारी गरेर संस्थागत भएको छ। अहिले हामी त्यही नयाँ संविधान कार्यान्वयनको प्रक्रियामा छौँ। यो युगान्तकारी परिवर्तनको अन्तर्निहित निर्देश नेपाली जनताको अपेक्षा, आजको नेपाली समाजको आवश्यकता, आर्थिक विकासको तीव्रता हो, तीव्र समृद्धिको गति हो। आज हामीले मूल्याङ्कन गर्दा वस्तुगत तथ्यहरूबाट मूल्याङ्कन गरिनुपर्छ। त्यसरी हेर्दा यो परिवर्तन पछाडि हामीले केही न केही प्रगति अवश्य गरेका छौँ, आर्थिक विकासको क्षेत्रमा पनि, समृद्धिको क्षेत्रमा पनि। तर यो पनि त्यत्तिकै सत्य हो कि हाम्रो विकासको गति र समृद्धिको यात्राले जुन तीव्रता प्राप्त गर्नुपर्थ्यो त्यो स्तरमा हुन सकेको छैन र नेपाली जनताको आजको अपेक्षा र आवश्यकता पनि पुरा हुन सकेको छैन। त्यसकारणले आजको अवस्थामा सरकारले आफ्नो मूल मन्त्र समृद्धिलाई बनाएको छ। त्यसकारण सरकारको अहिलेको मुख्य नारा हो सुशासन, समृद्धि र सामाजिक न्याय। यसलाई केन्द्रबिन्दुमा राखेर सरकार अहिले सम्पूर्ण नीति योजना र कार्यान्वयनको प्रक्रिया अगाडि बढाउन प्रतिबद्ध छ। हामीले यसअघि गरेका सबै सकारात्मक पक्षहरूलाई पक्रँदै यस अवधिमा भएका हाम्रा कमजोरीहरूको आत्मसमीक्षा गर्दै र आत्मालोचना गर्दै नयाँ ढङ्गले समृद्धिको गतिलाई तीव्र फड्कोकारी रूपमा अगाडि बढाउनका निम्ति हामी अहिले सम्पूर्ण ध्यान केन्द्रित गरिरहेका छौँ। त्यसो गर्दा पहिला अर्थतन्त्रलाई लयमा ल्याउन जरुरी छ, त्यो दिशामा हामी काम गरिराखेका छौँ र त्यस पछाडि फड्कोको बिन्दुमा लैजानु जरुरी छ। त्यसो भयो भने नेपाल एउटा सुन्दर लोकतान्त्रिक एउटा स्वाधीन मुलुक मात्र होइन, समृद्ध मुलुकमा पनि रूपान्तरित हुनेछ। यसरी कुरा गर्दा हामीले विकासका आधारका रूपमा यो रेमिटेन्स, इम्पोर्ट ट्याक्स रेभेन्यू र फरेन एड, यो तिनवटा कुरालाई मात्रै हामीले विकासको आधार बनाएर अगाडि बढ्न खोज्यौँ भने यसले देशलाई वास्तविक विकासको दिशातिर लैजाँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। हामीलाई अहिले रेमिटेन्सले ठुलो योगदान पुर्याएको छ, सही हो, यो पनि सही हो। तत्कालै हामी वैदेशिक रोजगारीलाई अहिलेको क्षेत्रलाई रोक्न वा न्यून गर्न पनि सकिहाल्ने स्थितिमा तत्कालै छैनौँ। तर वैदेशिक रोजगारीलाई प्रवर्धन गरेर रेमिटेन्सकै आधारमा अर्थतन्त्र धान्छौँ भनेर सोच बनाइराख्यौँ भने देश कहिले पनि स्वतन्त्र एवं आत्मनिर्भर अर्थतन्त्रसहित विकासको ठाउँमा पुग्दैन भन्ने कुरामा पनि हामी गम्भीर हुन जरुरी छ भन्ने कुरामा सरकार अहिले गम्भीर छलफलमा छ। त्यसै गरी मैले अघि भने कि त विदेशी सहयोग हेर्ने, कि रेमिट्यान्स हेर्ने, विप्रेषण हेर्ने, कि चाहिँ इम्पोर्टमा आधारित ट्याक्स रेभेन्यू हेर्ने, त्यति मात्रै हेरेर हामीले देशको अर्थतन्त्र चलाउँछौँ भन्यो भने हाम्रो देश विकसित र समृद्ध देशमा रूपान्तरण हुन सक्दैन। यसले कुनै न कुनै दिन अर्थतन्त्रमा ठुलो सङ्कट ल्याउँछ भन्ने कुरामा हामी स्पष्ट छौँ र नयाँ ढङ्गले अगाडि बढ्न हामी पहल गरिराखेका छौँ। त्यसरी अगाडि बढ्ने सन्दर्भमा अहिले हामीले इकोनोमिक एक्टिभिटिजलाई तीव्र पार्नुपर्छ भनेर सोचिराखेका छौँ, छलफल गरिराखेका छौँ। हिजो मात्रै पनि सम्माननीय प्रधानमन्त्रीज्यूसँग हाम्रो छलफल भएको थियो। अब के गर्ने भन्ने सन्दर्भमा हामीले केही अर्थतन्त्रलाई लयमा ल्याउने काममा त केही प्रगति गरेका छौँ, त्यसमा पनि अझै हामीले केही काम गर्न बाँकी छ, तर त्यसबाट सन्तुष्ट भएर बस्न सकिने स्थिति छैन। हामीले अर्थतन्त्रलाई तीव्रताको गतिलाई तीव्र पार्नै पर्छ र विकासको फड्कोको दिशातिर पुर्याउनै पर्छ। एउटा कुरामा हाम्रो कमिटमेन्ट छ, यो देशलाई कुनै पनि हालतमा हामी लिस्ट डेभलप कन्ट्रिजको अध्यक्ष भएकोमा गर्व गर्ने स्थितिमा राख्दैनौँ। यो देशमा युवा र श्रमिकलाई सबै बाहिर पठाएर वृद्धाश्रम बन्ने खतराबाट यो देशलाई मुक्त गरिछाड्छौँ। यो सरकारको सङ्कल्प हो। यो सङ्कल्प त्यसै पुरा हुँदैन भन्ने हामीलाई थाहा छ। नयाँ ढङ्गले काम गर्नुपर्ने आवश्यकता छ। त्यो दिशातिर अगाडि बढ्ने क्रममा अहिले हामीले उत्पादन वृद्धि गर्ने, आयात प्रतिस्थापन गर्ने, निर्यात त्यस कारणले घटाउने र व्यापार वृद्धि गरेर निर्यात वृद्धि गरेर व्यापार घाटा कम गर्ने दिशातिर जानुपर्छ भन्नेमा हामी छौँ र यो दिशामा हामी अहिले गम्भीर भएर काम गरिराखेका छौँ। र यो अहिलेको जुन हाम्रो गति छ त्यो गतिलाई अझ बढाउन पर्छ भन्नेमा हामी दृढ छौँ र हामी अझै ठोस एवं प्रभावकारी कदमहरू दृढतापूर्वक अगाडि बढाउनेछौँ। यस सन्दर्भमा हामीले यदि विकासलाई नयाँ ढङ्गले अगाडि बढाउने र उत्पादनलाई मुख्य बनाउने हो भने नेपालमा अहिले तत्काल सम्भावना भएको कुराबाट काम थाल्नुपर्छ र त्यसको निम्ति मुख्य कुरा हाम्रो एउटा इनर्जी सेक्टर हो, त्यसमा पनि हाइड्रो इनर्जी हो भन्ने कुरामा हामी प्रश्न छौँ। त्यसमा अहिले निश्चय पनि प्रगतिहरू भएका छन्, नभएको होइन। अब अहिले 112 वर्ष भयो हामीले हाइड्रो पावर उत्पादन सुरु गरेको। त्यसमा अहिलेसम्म मेरो जानकारीमा आएछ 2900 मेगावाट उत्पादन भएको छ। त्यसमा करिब 650 मेगावाट सरकारी आयोजनाबाट र 1250 कति करिब मेगावाट प्राइभेट क्षेत्रबाट उत्पादन भएको छ। 2200 मेगावाट, 2250 मेगावाट। अब यो दृष्टिकोणबाट हेर्दा पनि निजी क्षेत्रको ऊर्जा उत्पादनमा भूमिका महत्त्वपूर्ण रहिआएको छ, तर यसलाई अझ बढाउनु पर्ने आवश्यकता छ। सरकार र निजी क्षेत्र दुईटैले यस क्षेत्रमा अझ बढी ध्यान र लगानी र नीति निर्माण र योजना बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसमा हामी अहिले प्रतिबद्ध छौँ। त्यसकारणले हाम्रो अहिलेको देखा परेको जलस्रोतमध्ये जल ऊर्जा, पर्यटन र कृषि पछि मात्रै र कृषि र हाम्रो पूर्वाधार विकास पछि अरू कुराहरू आउँछन्। त्यसैले अहिले हामी यो ऊर्जा क्षेत्रको विकास यद्यपि सबै देशको, नेपालको लागि मात्रै होइन, कति तपाईँ आम बुद्धिकरण गर्न सक्नुहुन्छ, कति ऊर्जा उत्पादन गर्न सक्नुहुन्छ, कति ऊर्जाको खपत गर्न सक्नुहुन्छमा देशको विकास आधारित हुन्छ। त्यस कारणले ऊर्जालाई हामीले पहिलो प्राथमिकता दिनु स्वाभाविक छ। हामी त्यसैमा केन्द्रित भएर अगाडि बढ्दैछौँ। यससँग जोडिएका पर्यटन, कृषि र पूर्वाधार विकासलाई पनि हामी सँगसँगै लिएर जाने पक्षमा छौँ। यसको सन्दर्भमा अहिले हामीले भर्खरै भारतसँग 10 वर्षमा 10,000 मेगावाट चाहिँ भारतले किनिदिने, हामीले बिक्री गर्ने सम्झौता गरेका छौँ। यसले एउटा कुरा भने निश्चित गरेको छ कि लगानीकर्ताहरूले अहिले लगानी गर्न त्यो खपतको समस्याको कारणले गर्दाखेरि चिन्तित भएर बस्नुपर्ने स्थिति छैन। तर एउटा कुरा भने म भन्न चाहन्छु, बिजुलीका बारेमा सोद्धा, ऊर्जाको बारेमा सोद्धा हामीले पहिलो कन्जम्सन वृद्धिलाई सोच्नुपर्छ। देशभित्र खपत वृद्धि कसरी गर्ने, बिजुली ऊर्जा उत्पादन गर्ने, व्यापार गरेर मात्रै हामीले विकास गर्छौँ भनेर सोच्यौँ भने कन्सेप्टको दृष्टिकोणले त्यसको चाहिँ प्राथमिकताको दृष्टिकोणले हामीले त्यो पनि सही दिशामा नजान सक्छ। त्यसको अर्थ हामीसँग बढी भएको बिजुली खपत गर्ने ठाउँ पनि हामीले बढाएनौँ भने लगानीकर्ताहरू कसरी आउँछन् त भन्ने प्रश्नको हल चाहिँ स्वाभाविक रूपमा हामीले विद्युत व्यापार गर्ने ठाउँ पायौँ, होइन? उहाँहरूको आवश्यकता हो, हाम्रो बचत भएको बिजुली हामीले बिक्री गर्नु हाम्रो पनि आवश्यकता हो। कारण त्यो कुरा सही छ। तर विकासको कोणबाट कुराकानी गर्दाखेरि विद्युत खपत देशभित्र कसरी अगाडि बढाउने र ई डेभलपमेन्ट, त्यस अन्तर्गत ग्रिन डेभलपमेन्टको दिशामा त्यसलाई कसरी लैजाने भनेर सोच्नुपर्ने आवश्यकता छ।